सबभन्दा पहिले त अलिकति यहाँ गलत अन्डरस्ट्यान्डिङ भयो कि हामी हिरासतबाट मुक्त छैनौँ, हामी औषधि उपचारको लागि हाजिरी जवानीमा छोड्या हो। म र रविन्द्र मिश्राजी हामी त्यहाँ 24 दिन बस्यौँ। त्यहाँ बस्ने क्रममा सबै राम्रो थियो, कुनै पनि समस्या प्रहरीतिरबाट थिएन। हामीलाई राम्रै खाना, बस्न, एक्सर्साइज गर्न, कुरा गर्न सबै राम्रै थियो। र सुरुबाटै अस्पतालमा जाने हो कि भनेर भनेको थिएँ, तर अस्पताल जाने स्थिति थिएन मेरो, म राम्रै थिएँ र सँगै हामी गएपछि सँगै बस्ने भनेर बसेको पनि हो। तर 5 दिन अगाडि अलिकति त्यहाँ अपरेसन भएको ठाउँमा केही समस्या जस्तो देखा परेकोले डाक्टरहरूलाई बोलाएर देखाएपछि यसलाई रुल आउट गर्न सकिन्न कि बिग्रिया हो कि के हो कि भनेपछि अनि बम्बईमा पनि फोन गरियो र एकचोटि फलोअपको लागि आउनुपर्छ भनेपछि अब त्यहाँ बसिरहन पर्ने अवस्था देखिएन, किनकि बिग्रियो भने त फेरि अब ज्यानै जाने भयो। त्यस कारणले अब निस्किनै पर्यो र अब यसको उपचार गर्नुपर्छ भनेर हामी बाहिर निस्क्यौँ र चाहिँ नि अब भोलि पर्सि 11 बजे मुम्बईतिर गइरहेको छु र केही भएन भने त 7 दिनमा फर्केर आएर फेरि यहाँ म जुटिहाल्छु। अब के हो भने त अब तपाईँहरूले थाहा पाइहाल्नु होला, तर जहाँसम्म लाग्छ मलाई केही होइन। र आज तपाईँहरूले यो निस्केपछि स्वागत गर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तर हामीले के बिर्सिनु हुँदैन भने हाम्रा साथ हाम्रो वरिष्ठ उपाध्यक्षज्यू वहीँ हुनुहुन्छ, रविन्द्र मिश्राजी वहीँ हुनुहुन्छ र तपाईँहरूले यो उहाँको रिहाईको लागि जोरदार माग र निरन्तर जसरी पहिले गरिराख्नु भएको छ त्यो अगाडि बढाइराख्नुपर्छ। प्रेसर सरकारलाई हामीले दिइरहनुपर्छ, नत्र भने सरकारले मान्नेवाला छैन। र अझै मैले के आज थाहा पाएँ भने हिजोको कार्यक्रममा महिलाहरूको आज कार्यक्रम भएर आज धरपकड गर्न सोचिरहेको थिए अरे। हाम्रो महिलाहरूको नेत्रीहरूको घर पहिचान गर्न खोजिरहेको थियो। यो के गर्न खोजेको सरकारले मैले बुझ्न सकेको छैन। शान्तिपूर्ण रूपले हामीले आन्दोलन गर्ने भनेको 15 गतेको आन्दोलन शान्तिपूर्ण रूपले गर्ने भने हो। त्यहाँभित्र घुसपेट पनि भयो र अलिकति उग्रता जुन भयो त्यो राम्रो भएन र त्यसले सरकारले मौका पायो हामीलाई दबाउने प्रयास गरेर। मलाई र रविन्द्र मिश्रजीलाई थुनेको केही कारण छैन, हरेक क्लिपहरू छ। हाम्रो उग्रतामा कुनै पनि प्रकारको सहभागिता छैन र बरु हामीले आन्दोलन शान्तिपूर्ण होस् भनेर भन्दै आएको छौँ र त्यो आन्दोलन अथवा त्यो 15 गतेको कार्यक्रममा एक किसिमले हामी गेस्ट भएर गएको हो। आन्दोलन राजसत्ता पुनर्स्थापना गर्ने समितिले एउटा छाताको रूपमा एउटा हो, त्यसमा दुर्गा प्रसाईजीको योजनामा उहाँकै लगानीमा त्यो मञ्च बनाएको त्यो कार्यक्रममा हामीहरू सहभागी हुन गएको हो र 17 गतेबाट आन्दोलन निरन्तरता दिने भनेर योजना लिएर अगाडि बढ्दै गएको क्रममा एकैचोटि तमाम यहाँ सबैजना उपस्थित हुनुहुन्थ्यो। त्यहाँ मञ्चैमा आँसु ग्यास आएपछि भगदडी भयो, समस्या भयो, धेरै कुराहरू भयो। तर जुन त्यो तोडफोड आगजनी भयो त्यो अनकल्ड फर थियो है, त्यो हामीले सोचेको कल्पना गरे भन्दा बाहिरको कुरा थियो र हाम्रो योजनामा पनि होइन। र आज पनि त्यो हिरासतमा राप्रपाको एकजना पनि अहिले त्यहाँ छैन, भित्र एकजना मान्छे पनि राप्रपाको छैन है। किनकि राप्रपाले तोडफोड आगजनी गर्ने, अर्का गाडी जलाइदिने, अर्का घर जलाइदिने, यस्तो कुरामा हामीले विश्वास गरेकै होइन र आउने दिनहरूमा पनि यसरी गरिदिने होइन। आन्दोलन गर्ने हो, सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य ल्याउने हो, राजालाई ल्याउने हो, तर नेपालीहरूको जनधन नोक्सान गरेर, मान्छे मारेर, घर जलाएर, मोटर जलाएर त्यसरी आन्दोलन हुँदैन भन्ने पक्षधर राप्रपा पहिलेबाटै हो। त्यस क्रममा अब फर्किआएपछि फेरि यो सिलसिलाहरू अगाडि बढाउने हो।